Welcome back everyone. आज चाहिँ मार्केट तपाईँको 64 अङ्कले चाहिँ बढेर चाहिँ 2877 इन्डेक्समा चाहिँ बन्द भयो है। अब तपाईँले हेर्न सक्नुहुन्छ चार्टमा। मैले प्रिभियस भिडियोमा पनि तपाईँलाई इन्फर्मेसन चाहिँ दिएको थिएँ, इनकेस मार्केटले चाहिँ यो जुन पनि लेभल छ, यो 2750देखि 2800को लेभललाई चाहिँ यसले एउटा बेस बनाउँदै कोसिस गरिरहेछ। यो बेस बनाएर चाहिँ भोल्युम राम्रो आयो भने चाहिँ यसले चाहिँ एउटा राम्रो पम्प दिएर चाहिँ 3000को टार्गेटलाई चाहिँ यसले रिटेस्ट गर्न जान सक्छ भनेर पनि मैले तपाईँलाई इन्फर्मेसन दिएको थिएँ। तर आजको भोल्युममा चाहिँ एकदमै राम्रो भोल्युम आयो र क्यान्डल पनि एकदमै बुलिस क्यान्डल बनायो यसले चाहिँ। यसले बुलिस क्यान्डल बनाए लगतै अब हाम्रो टार्गेट भनेको चाहिँ एउटा 2900को टार्गेट छ र त्यो 2900को टार्गेटलाई चाहिँ राम्रो भोल्युम आएर क्रस गर्यो भने चाहिँ हामी चाहिँ 3000को टार्गेटमा चाहिँ पुग्छौँ नै। र त्यो लगतै हामीले जुन पनि इन्ट्रीहरू बनाएको थियौँ प्रिभियस भिडियोमा, मैले तपाईँलाई आरएचजिसिएलको बारेमा भनेको थिएँ, राप्ती हाइड्रो पावरको बारेमा। राप्ती हाइड्रो पावरमा पनि सुरुको फेजमा चाहिँ प्रि ओपनिङमा चाहिँ यसले 2% हानिसकेको थियो। त्यही लगतै हामीले चाहिँ 329मा चाहिँ इन्ट्री गऱ्यौँ है। राप्तीमा 329मा इन्ट्री गरेर लगतै आजको यसले टप भनेको चाहिँ 353सम्म चाहिँ बनाएको थियो। त्यो लगतै एउटा चाहिँ सेलिङ प्रेसर आएर चाहिँ यसले 338मा क्लोजिङ गर्यो। त्यो लगतै हाम्रो फर्स्ट इन्ट्री चाहिँ 329मा भयो भनेदेखि सेकेन्ड इन्ट्री चाहिँ हामीले लगभग यो 300को रेन्जमै गर्नेछौँ, 300कोदेखि 310को रेन्जमा चाहिँ गर्नेछौँ। र इनकेस त्यहाँ तलतिर आएन भने यसले माथि नै पम्प गरेर जान्छ भने चाहिँ 360को रेन्जमा चाहिँ हामीले पार्सियल्ली यसलाई बुकिङ गर्नेछौँ भनेदेखि हाम्रो 400को टार्गेटमा चाहिँ हामी सबै बुकिङ गरेर चाहिँ यसबाट निस्किनेछौँ। र तपाईँले एमएसिडीमा पनि हेर्न सक्नुहुन्छ, क्यास इन्फ्लोको चाहिँ ट्रेन्ड जारी नै छ र आरएसआई अनुसार पनि यसले चाहिँ एउटा अप्पर ब्यान्डलाई चाहिँ एज अ सपोर्टको रूपमा चाहिँ रिटेस्ट गरेर चाहिँ यसबाट चाहिँ पम्प भयो। त्यो पम्प भएर लगतै यसबाट चाहिँ अझै हामी माथि जाने चाहिँ सक्छौँ भनेर यसले चाहिँ देखाइरहेको छ है। र त्यस्तै अहिले मार्केटमा चाहिँ अहिले धेरै बढेको भनेको चाहिँ अप्परमा पनि बढ्यो। अप्परमा हामीले 190मा इन्ट्री गरेर चाहिँ यसबाट चाहिँ आउट भइसकेको थियो। त्यो लगतै यसले चाहिँ एकदम राम्रो पम्प दियो र यसबाट चाहिँ हामी मिस आउट भयो है। अब तपाईँले हेर्न सक्नुहुन्छ ऊर्जा हामीले प्रिभियसली चाहिँ 300को रेन्जमा चाहिँ बुकिङ गरेर चाहिँ यसले आजको चाहिँ 305मा चाहिँ आफ्नो पोजिसन होल्ड गरेर बस्यो। त्यो लगतै यो चाहिँ हाम्रो अबको सपोर्टमा रहनेछ र इनकेस यो 290को रेन्जमा आयो भने चाहिँ हामीले एकचोटि फेरि इन्ट्री गर्नेछौँ यसमा पनि सिनेरियो हेरेर। र तत्कालको सिनेरियो अनुसार चाहिँ नेप्से एकदमै बुलिस रूपमा चाहिँ गइरहेछ र बुलिस रूपमा जाँदाखेरि चाहिँ यसले हाम्रो 3000को टार्गेटलाई हिट गर्यो भने चाहिँ यो 3000को टार्गेट हिट गर्दाखेरि चाहिँ हामीले जुन पनि स्टकहरू होल्डिङमा छ हाम्रो, त्यो स्टकहरू होल्डिङको चाहिँ हामीले चाहिँ सबै कट अफ गरेर प्रफिट बुकिङ गर्नेछौँ र फेरि करेक्सनको फेजमा चाहिँ हामीले नयाँ इन्ट्री पोजिसन चाहिँ बनाउन सक्छौँ है। किनभने अब 3000 हिट गरे त लगतै पनि एकैचोटि यसले 3000को रेन्जलाई चाहिँ क्रस गर्न सक्दैन र एउटा रिटेस्ट चाहिँ गर्छ नै भन्ने हामीलाई अनुमान लगाउन सक्छौँ। त्यो अनुसारै यसको प्रिभियस जोन जुन पनि रेसिस्टेन्स थियो त्यसले चाहिँ त्यति बेला चाहिँ एज अ सपोर्टको रूपमा चाहिँ होल्ड गर्नेछ 29को रेन्जले। अब हाइड्रोको इन्डेक्समा हेर्ने हो भने चाहिँ हाइड्रोको इन्डेक्समा पनि हेर्न सक्नुहुन्छ, हाइड्रो चाहिँ एउटा रेसिस्टेन्सको फेजमा चाहिँ तत्कालको रूपमा चाहिँ बसिरहेछ है। यो चाहिँ एउटा हाम्रो मेजर रेसिस्टेन्सको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ। इनकेस यो रेसिस्टेन्सलाई चाहिँ ब्रेकआउट गर्नको लागि चाहिँ एकदमै राम्रो भोल्युम, जसरी आज यो भोल्युम आयो त्यसरी नै भोलिको दिनमा भोल्युम आयो भने चाहिँ यसले चाहिँ यो ब्रेकआउट गरेर हाइड्रो पावरको सेक्टरहरू चाहिँ एकदमै राम्रो माथि जाने चाहिँ हामीले देखिरहेछौँ है। तपाईँको आरएसआई अनुसार पनि ओभरसोल्ड ओभरबाउट जोनमा चाहिँ गइसकेको छ र ओभरबाउट जोनमा गएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ सानो करेक्सन आएर चाहिँ फेरि एउटा पम्प आउन सक्ने चाहिँ सिनेरियो देखाइरहेको छ है। र एमएसिडी अनुसार पनि तपाईँको स्टिल क्यास इन्फ्लो जोनमै छ र भोल्युम चाहिँ एकदमै राम्रो आइरहेछ हाइड्रो सेक्टरमा चाहिँ। र त्यस्तै लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्समा पनि आज यो आरएसआईले चाहिँ आफ्नो अप्पर ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्यो, त्यो लगतै राम्रो भोल्युम आयो। यसले चाहिँ एउटा बुलिस इन्गल्फिङ क्यान्डलको चाहिँ क्रिएसन गर्यो। त्यो लगतै अब यसको टार्गेट भनेको चाहिँ यो अप्पर जुन पनि रेसिस्टेन्स छ त्यसमा रिटेस्ट गर्नको लागि चाहिँ यो माथि जानेछ र हामीले इन्सुरेन्स सेक्टर पनि हेर्न सक्छौँ, आज चाहिँ पम्प राम्ररी नै भयो है। एलआइसिएन 880मा यो देखिरहेको छ। यसले चाहिँ आफ्नो 200 मुभिङ एभरेजमा चाहिँ जुन पनि यसले सपोर्ट बनायो त्यो सपोर्ट बनाए लगतै यसमा पनि हाम्रो एउटा इन्ट्री बन्न सक्ने चाहिँ सिनेरियो देखाइरहेको छ है। यदि हामीले यहाँ इन्ट्री गऱ्यो भने हामी 900को रेन्जमा चाहिँ यसलाई प्रफिट बुकिङ गर्न सक्छौँ सर्ट टर्मको लागि। र आज भोल्युम पनि राम्रो नै छ एलआइसिएनमा। ल एलआइसिएनलाई पनि चाहिँ हामीले चाहिँ एउटा मध्यनजर राखेर चाहिँ हेर्न सक्छौँ है। अब त्यस्तै अर्को हेर्ने हो भने इन्सुरेन्सकै सेक्टरमा नेपाल इन्सुरेन्स एनआइसिएलले पनि आफ्नो प्रिभियसली चाहिँ तपाईँको यो 482को रेन्जलाई चाहिँ 52 विक्सको लोलाई चाहिँ यसले हिट गरेर चाहिँ एउटा बाउन्स भयो।
त्यो बाउन्स लगतै यसले चाहिँ 100 दिनको मुभिङ एभरेजलाई चाहिँ एज अ बेस बनाएर चाहिँ यहाँबाट चाहिँ पम्प हुने सिनेरियोमा छ र भनेदेखि आज चाहिँ यसले एउटा राम्रो पिन बार क्रिएसन गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ एनआइसिएलमा चाहिँ एउटा पिन बार क्रिएसन भएको छ। यो पिन बार क्रिएसन चाहिँ तपाईँको एउटा यो बुलिस सिनेरियोलाई जनाउँछ। त्यो लगतै इनकेस यसले चाहिँ प्ले आउट गर्यो भने चाहिँ हाम्रो टार्गेट भनेको चाहिँ 525मा छ अहिलेको, त्यो भनेको चाहिँ हाम्रो टार्गेट भनेको 560सम्म चाहिँ यसको यो 200 मुभिङ एभरेजलाई चाहिँ रिटेस्ट गर्न जान सक्ने चाहिँ यसले क्षमता देखाइरहेछ। र तपाईँले आरएसआईमा पनि हेर्न सक्नुहुन्छ, यसले चाहिँ अप्पर ब्यान्डको चाहिँ जुन पनि लेभल छ त्यसलाई चाहिँ ब्रेकआउट गर्ने कोसिस जारी गरिरहेछ भनेदेखि यसमा चाहिँ क्यास इन्फ्लोको पनि डिरेक्सन चाहिँ यसले देखाइरहेछ है एमएसिडी अनुसार। र आजको भोल्युम पनि एकदमै राम्रो छ। त्यो अनुसार चाहिँ एनआइसिएलमा पनि हामीले चाहिँ इन्ट्री गर्न चाहिँ सक्छौँ है आफ्नो। र आजको मार्केटको अपडेट चाहिँ यही नै रह्यो गाइज। अब आइतबारको सिनेरियोमा चाहिँ के कसरी मार्केटले प्ले आउट गर्छ त्यो अनुसार चाहिँ हामीले इन्ट्रीहरू बनाउने नै छौँ। अब see you guys in the next update. If you guys are new here, like, subscribe, comment गर्ने होला। Till then, see you guys in the next update. धन्यवाद।